नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई च्यानलमा स्वागत छ। लामो समयको अन्तरालपछि म फेरि एउटा चलचित्र र कलाकारको विश्लेषण लिएर तपाईहरुको माझमा आएको छु। यस दयाहाङ्ग राई र गाउँ आएको बाटो फिल्म। अहिलेको चर्चित कलाकार, अहिलेको बक्स अफिस किङ र अभिनयको हिसाबले पनि अब्बल मानिएको कलाकार निश्चय नै दयाहाङ्ग राई। तरै पनि कता कता धेरैको गुनासो सुनिन्छ, उनले एकै प्रकारका चरित्रहरू निर्वाह गरिरहेका छन्। उनको कलाकारितामा पृथकता भेटिन छोडेको छ। यद्यपि उनले चयन गर्ने कथाहरू अथेन्टिक भए तापनि उनको अभिनयमा अथेन्टिसिटी अर्थात् त्यो चार्म हराउँदै गएको हामी सुन्दै आएका छौँ। लुटबाट चिनिएका उनी लामो समयसम्म लुटको गोफ्लेको क्यारेक्टरमै अल्झिए। त्योबाट बाहिर निस्कन उनलाई धेरै समय लाग्यो। अन्ततः कबड्डीमा काजीको भूमिकामा उनी चर्चित भए र गोफ्लेबाट काजीमा सिफ्ट भए। उनी काजीको क्यारेक्टरमा यति भिजे कि मानिसहरूले उनलाई काजीको रूपमा नै लामो समयसम्म स्वीकारे। तर विडम्बना, त्यसपछिका चलचित्रहरू उनले जति पनि खेले कतै न कतै काजीको झल्को दिने त्यो क्यारेक्टर हाबी भएको हामी पाउँछौँ। यद्यपि उनले विभिन्न प्रकारको भूमिकाहरू ट्राई गरे, तथापि फिल्मको कथावस्तु फरक, उनको नाम फरक, चरित्र फरक, पृष्ठभूमि फरक भए तापनि कतै न कतै काजी नै त्यो चरित्रमा हाबी भएको हामी पाउँछौँ। तर यो नयाँ फिल्म गाउँ आएको बाटोले कता कता एउटा आशा देखाएको छ, आशा लिएर आएको छ कि यसमा उनले केही पृथक गरेका छन् वा पृथक गर्न कोसिस गरेका छन्। सुदूर पूर्वको पृष्ठभूमिमा रहेर यो फिल्म बनाइएको छ। आशा किन पनि छ भनेदेखि यस फिल्मको निर्माण टिम युनिट राम्रो छ। धेरै समय अगाडि नै नुमाफुङ बनाएर समयभन्दा पहिले नै त्यो अथेन्टिक कथा भन्न सुरु गरेका निर्देशक नवीन सुब्बाले निर्माण गरेको, निर्देशन गरेको यो फिल्मबाट धेरै आशा गरिएको छ। दयाहाङ्ग राईले निकै कोसिस त गरे विभिन्न भूमिकाहरू छनौट गरेर, तथापि कतै न कतै एउटा मोनोटोनस टोन आइरहेको थियो। कति क्रिटिक्सहरूले त के पनि भन्न थालेका छन् भनेदेखि उनी दोस्रो पुस्ताका कतै राजेश हमाल बन्ने बाटोमा त छैनन्। सङ्ख्याको हिसाबमा अहिले उनको फिल्म नै एक अर्कासँग जुधिरहेका छन्। एकपछि अर्को फिल्म उनैको रिलिज भइरहेको छ। केही समय अगाडि आएको रङ्गेली, त्यसपछि मनसरा, अहिले गाउँ आएको बाटो र ट्रेलर रिलिज नहुँदा नहुँदै फेरि घर ज्वाइँको पनि ट्रेलर आएको छ। बीचमा आएको डिग्री माइलाले निकै नै हाइप पाए तापनि भने जस्तो व्यापार गर्न नसकेको हुन सक्छ। गाउँ आएको बाटो फिल्म आफैमा पृथक छ। अन्तर्राष्ट्रिय मञ्चमा गएर राम्रो वाहवाही पाएको, राम्रो चर्चा पाएको फिल्म। यस फिल्मले धेरै सम्भावना बोकेको छ अनि दयाहाङ्ग राईको करियरमा पनि एउटा टर्निङ पोइन्ट हुन सक्छ। कतिपय अवस्थामा कलाकारहरू कमर्सियल, व्यावसायिक भइदिँदाखेरि चरित्रहरू जीवन्त भइदिँदैन। एकपछि अर्को फिल्म साइन गर्ने, एकपछि अर्को फिल्म सकाउने धुन हुन्छ अनि एउटा चरित्रबाट डुब्न नपाउँदै अर्को चरित्रमा सिफ्ट हुनुपर्ने। कुनै कुनै बेला त एउटै समयमा दुईटा या तिनवटा फरक फरक फिल्ममा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो चरित्रमा जीवन्तता नआउने सम्भावना बढी हुन्छ। यद्यपि एउटा समयमा एउटा फिल्म गरेर नै त्यसमा जीवन्त अभिनय गर्न सकिन्छ भनेर कुनै ग्यारेन्टी छैन। बलिउडको सन्दर्भमा आमिर खानलाई मिस्टर पर्फेक्सनिस्ट भनिन्छ। उनले वर्ष दुई वर्ष लगाएर एउटा चलचित्र गर्छन् अनि त्यो भूमिकालाई निकै नै जीवन्त बनाउने कोसिस गर्छन्। तर यद्यपि पछिल्लो समयमा उनी फ्लपमाथि फ्लप मुभीहरू दिइरहेका छन्। थग्स अफ हिन्दुस्तान र त्यसपछि आएको लाल सिंह चड्डाले व्यावसायिक रूपमा त डुबायो डुबायो, क्रिएटिभिटीको हिसाबमा पनि उत्कृष्ट रहेन। थग्स अफ हिन्दुस्तानको क्यारेक्टरमा उनको रङ दे बसन्तीको डिजेको क्यारेक्टर हाबी भएको अथवा रिफ्लेक्ट भएको पाइन्छ भनेदेखि लाल सिंह चड्ढामा त झन् बिजोग छ। टिजर हेर्ने बित्तिकै यो थाहा भयो कि त्यो क्यारेक्टर चाहिँ उसको पीकेको रिप्लिकेट मात्रै हो। त्यस्तो प्रकारको क्यारेक्टर उनले पीकेमा गरिसकेको छन्। एउटा अन्जान अबोध बन्नु खोजेको, आँखा ठुलो ठुलो पारेको, एकदमै डल फेस बनाएको त्यो क्यारेक्टर पीकेमा हेरिसकेको कारणले गर्दाखेरि लाल सिंह चड्ढामा कुनै नयाँ कुरा थिएन, त्यो रिपिटेटिभ लागेको थियो। अनि त्यसै कारणले मान्छेहरू चाहिँ इरिटेट भए अनि त्योसँग कनेक्ट हुन सकेन। यद्यपि त्यसको ओरिजिनल फिल्म फरेस्ट गम्प एउटा ऐतिहासिक मुभी हो, टम ह्याङ्क्सको उत्कृष्ट फिल्महरूमध्येको एउटा। यसरी नै दयाहाङ राईले पनि विभिन्न प्रकारको भूमिका निभाए तापनि क्यारेक्टर वा डायलग डेलिभरी, प्रेजेन्टेसन एउटा मोनोटोनस हुँदै गएको हो कि भन्ने लाग्छ। तर आशा गरौँ यो फिल्मले उनको अभिनयको फरक पाटोहरू प्रस्तुत गरेको छ, उनको अभिनयको डाइमेन्सनलाई देखाएको होस्। यस निर्माण टिमलाई अग्रिम शुभकामना सहित दयाहाङ राईलाई पनि आउँदा दिनहरूमा पृथक भूमिकामा र अभिनयमा पनि फरक र विविधपना ल्याउनुहोस् भनिकन हामी शुभकामना दिन चाहन्छौँ। हस् त, धन्यवाद।